दर्शकवृन्द नमस्कार। देश, समाज, राजनीति, सुशासन, अर्थतन्त्र र जनजीवनसँग प्रत्यक्ष जोडिएका समसामयिक विषयवस्तुमाथि तथ्य, प्रमाण र सन्तुलित विश्लेषणसहितको प्रस्तुति हाम्रो सरोकारमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। जनताको चासो र सरोकारका मुद्दालाई केन्द्रमा राख्दै सम्बन्धित निकायसँग आवश्यक प्रश्न उठाउने, जिम्मेवारीको खोजी गर्ने र सत्यलाई निष्पक्ष रूपमा प्रस्तुत गर्नु नै हाम्रो मुख्य प्रतिबद्धता रहनेछ। आउनुहोस् आजको विशेष प्रस्तुतितर्फ अघि बढौँ। राज्यको प्रभावकारिता भाषणले होइन, परिणामले मापन हुन्छ। विशेष गरी बालबालिकाको सुरक्षा, संरक्षण र भविष्यसँग जोडिएका विषयमा सरकारले गरेका प्रतिबद्धता केवल घोषणापत्र र नीतिगत दस्तावेजमा सीमित रहनु हुँदैन। त्यसको प्रत्यक्ष प्रभाव जनजीवनमा देखिनुपर्छ, किनकि हरेक हराएका बालबालिकाको पछाडि एउटा बेचैन परिवार हुन्छ, हरेक बेवारिसे बालबालिकाको पछाडि राज्यको जिम्मेवारी हुन्छ र हरेक सडक बालबालिकाको पछाडि समाजको सामूहिक उत्तरदायित्व लुकेको हुन्छ। यही पृष्ठभूमिमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले पछिल्ला 3 महिनाको कार्य सम्पादन सार्वजनिक गर्दै बालबालिका खोज तलास, उद्धार, संरक्षण र पारिवारिक पुनर्मिलनको क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल गरेको दावी गरेको छ। मन्त्रालयका अनुसार मन्त्री सीता वादीको नेतृत्वमा देशभरबाट हराएका, बेवारिसे तथा सडकमा आश्रित 2000 भन्दा बढी बालबालिकाको उद्धार तथा व्यवस्थापन गरिएको छ। सयौं बालबालिका पुनः आफ्नै परिवारको काखमा फर्किएका छन् भने सडकमा असुरक्षित जीवन बिताइरहेका बालबालिकालाई संरक्षण गृह मार्फत सुरक्षित भविष्यतर्फ डोराउने प्रयास गरिएको मन्त्रालयको भनाइ छ। तर उपलब्धिको यो तथ्याङ्कसँगै अर्को यथार्थ पनि उत्तिकै गम्भीर छ। अझै सयौं बालबालिका खोज तलासकै सूचीमा छन्। यसको अर्थ समस्या अन्त्य भएको होइन, बरु राज्यको जिम्मेवारी अझै बाँकी छ। मन्त्री सीता वादीको नेतृत्वमा मन्त्रालयले सार्वजनिक गरेको उपलब्धिको तथ्याङ्कले के भन्छ? उद्धार अभियान कति प्रभावकारी रह्यो? अझै बाँकी चुनौतीहरू के के छन्? र बालबालिका संरक्षणको क्षेत्रमा आगामी दिनमा सरकारको वास्तविक परीक्षा कहाँ छ? यिनै प्रश्नहरूको तथ्यपरक विश्लेषणसहित प्रस्तुत छ यो विशेष रिपोर्ट।
नेपालको राजनीतिक इतिहासमा सीमान्तकृत वादी समुदायबाट पहिलो पटक संघीय क्याबिनेटमा प्रतिनिधित्व गर्दै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बनेकी सीता वादीको कार्यभार सम्हालेपछिको अवधिमा बालबालिका खोजतलास तथा उद्धारको क्षेत्रमा महत्त्वपूर्ण प्रगति देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट समानुपातिक सांसद हुँदै मन्त्री बनेकी वादीको कार्यकाल सुरु भएदेखिको कार्य प्रगति विवरणलाई बालबालिका खोज तलास समन्वय केन्द्र 104ले सार्वजनिक गरेको छ। मन्त्री वादीले 2082 साल चैत 13 गते पद बहाली गरे पश्चात 2083 साल असार 10 गतेसम्मको अवधिमा केन्द्रले देशका विभिन्न स्थानबाट हराएका, बेवारिसे फेला परेका र सडक बालबालिकाहरूको उद्धार, संरक्षण तथा व्यवस्थापनमा तीव्रता दिएको तथ्याङ्कले स्पष्ट पारेको छ। यो प्रगति विवरण समेटिएको तथ्याङ्कले मन्त्रालयको सक्रियता र समन्वय केन्द्रको प्रभावकारितालाई संख्यात्मक रूपमा उजागर गरेको छ। मन्त्रालय मातहत रहेको बालबालिका खोज तलास समन्वय केन्द्र 104ले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यस अवधिमा कुल 2440 जना बालबालिका हराएको निवेदन दर्ता भएका थिए। तीमध्ये मन्त्रालय र केन्द्रको निरन्तरको सक्रियता एवं प्रहरी प्रशासनको समन्वयका कारण 2046 जना बालबालिकाहरू फेला परेका छन्, जसलाई केन्द्रले ठूलो सफलताको रूपमा लिएको छ। बाँकी रहेका 394 जना बालबालिकाको हकमा खोज तलास कार्यलाई तीव्र रूपमा जारी राखिएको मन्त्रालयको सचिवालयले जनाएको छ। मन्त्री वादीको नेतृत्वमा बालबालिकाको क्षेत्रमा काम गर्ने संयन्त्रहरूलाई थप चुस्त र प्रविधि मैत्री बनाइएकाले हराएका बालबालिका फेला पर्ने दरमा उल्लेख्य वृद्धि भएको मन्त्रालयका अधिकारीहरू दावी गर्छन्। हराएका बालबालिकाका अतिरिक्त समाजमा विभिन्न कारणले अलपत्र तथा बेवारिसी अवस्थामा फेला परेका बालबालिकाहरूको उद्धार र व्यवस्थापनमा पनि केन्द्रले विशेष ध्यान दिएको देखिन्छ। प्राप्त विवरण अनुसार यस अवधिमा कुल 103 जना बेवारिसे बालबालिकाहरूको उद्धार गरिएको छ। उद्धार गरिएका ती बालबालिकाहरूमध्ये 60 जनालाई कानुनी प्रक्रिया र आवश्यक प्रमाणीकरण पूरा गरी तिनीहरूका परिवारसँग सफलतापूर्वक पुनर्मिलन गराइएको छ भने 43 जना बालबालिकाहरू अझै पनि सुरक्षित रूपमा मन्त्रालय र सम्बद्ध संस्थाहरूको संरक्षणमा रहेका छन्।
त्यस्तै सडकमा आश्रित रहेका सडक बालबालिकाहरूको उद्धार सम्बन्धी विवरण अनुसार कुल 66 जना बालबालिकालाई सडकबाट उद्धार गरिएको छ। तीमध्ये 21 जनालाई पारिवारिक पुनर्मिलन गराइएको र बाँकी 45 जना बालबालिकाहरूलाई संरक्षण गृहहरूमा राखेर शिक्षा र गाँसबासको व्यवस्थापन मिलाइएको छ। सुर्खेतको झुम्रा खोलामा जन्मिएर बाल्यकालमा ढुङ्गा गिटी कुट्ने र बालुवा चाल्ने जस्तो कठोर सङ्घर्षपूर्ण जीवन बिताउँदै उच्च शिक्षा हासिल गरेकी मन्त्री सीता वादी आफै बाल्यकालमा सीमान्तकृत अवस्थाबाट गुज्रिएकाले पनि बालबालिका र महिलाका सवालमा अत्यन्तै संवेदनशील र प्रतिबद्ध देखिएकी छिन्। उनले मन्त्रालयको नेतृत्व सम्हालेपछि नीतिगत सुधारका साथै फिल्डमै ओर्लिएर परिणाममुखी काम गर्न मातहतका निकायलाई निर्देशित गर्दै आएकी छिन्। यद्यपि स्रोत र साधनको सीमितता तथा अन्तर्निकाय समन्वयको परम्परागत झन्झटका कारण अझै पनि 394 जना बालबालिकाहरू खोज तलासकै सूचीमा रहनुले मन्त्रालयका सामु आगामी दिनमा चुनौतीहरू कायमै रहेको देखाउँछ। आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रममा बालबालिका संरक्षण गृहहरूको सुदृढीकरण र सडक बालबालिका मुक्त राष्ट्र बनाउने अभियानलाई थप प्रभावकारी बनाउनु मन्त्री वादीको मुख्य परीक्षा हुने विश्लेषकहरू बताउँछन्।
दर्शकवृन्द, नेपालको राजनीतिमा फेरि एकपटक कम्युनिस्ट एकताको बहस चर्किएको छ। एउटै मञ्चमा नेताहरू देखिएसँगै राजनीतिक वृत्तमा नयाँ समीकरणको अड्कलबाजी सुरु भएका छन्। तर नेपाली राजनीतिमा बारम्बार दोहोरिने एउटा यथार्थ के हो भने केवल एउटै मञ्चमा उभिँदैमा विश्वासको दूरी मेटिँदैन र केवल सङ्गठन जोडिँदैमा राजनीतिक स्थायित्व सुनिश्चित हुँदैन। इतिहासले पटक पटक देखाइसकेको छ, एकताको घोषणा गर्न सजिलो हुन्छ, तर त्यसलाई विचार, व्यवहार र संस्थागत संस्कृतिमा रूपान्तरण गर्नु नै सबैभन्दा कठिन परीक्षा हो। 2074 सालको ऐतिहासिक जनादेशले जनताले स्थिर सरकार, सुशासन र विकासको अपेक्षा गरेका थिए, तर त्यो आशा धेरै समय टिक्न सकेन। त्यसैले आज फेरि कम्युनिस्ट एकताको बहस सुरु भइरहँदा सबैभन्दा ठुलो प्रश्न नेताहरू बीचको समीकरण होइन, जनता बीचको विश्वास हो। विगतका कमजोरीहरूको इमान्दार समीक्षा नगरी, आन्तरिक लोकतन्त्रलाई सुदृढ नगरी, नेतृत्वको नवीकरण र स्पष्ट वैचारिक दिशाबोध स्थापित नगरी केवल सङ्गठनात्मक एकताले अपेक्षित परिणाम दिन सक्छ त? आजको बहस केवल दुई वा बढी कम्युनिस्ट दल एउटै छानामुनि आउँछन् कि आउँदैनन् भन्ने विषयमा सीमित छैन। यसको केन्द्रमा एउटा गम्भीर राजनीतिक प्रश्न उभिएको छ। के नेपाली कम्युनिस्ट आन्दोलनले विगतका अनुभवबाट पाठ सिकेर आफूलाई समय अनुकूल रूपान्तरण गर्न सकेको छ? के फेरि पनि एकताको नाराले पुरानै अन्तर्विरोध र असफलतालाई ढाक्ने प्रयास मात्रै हुँदैछ? यिनै प्रश्नहरूको राजनीतिक, वैचारिक र संस्थागत विश्लेषणसहित प्रस्तुत छ यो विशेष रिपोर्ट। कम्युनिस्ट एकताको बहसभन्दा ठूलो प्रश्न, के जनताले फेरि विश्वास गर्लान्? नेपालको राजनीतिमा फेरि एकपटक कम्युनिस्ट एकताको बहस सतहमा आएको छ। मदन भण्डारी जयन्तीको अवसरमा देशका प्रमुख कम्युनिस्ट नेताहरू एउटै मञ्चमा देखिएपछि राजनीतिक वृत्तमा अनेकौं अड्कलबाजी सुरु भएका छन्। कतिपयले यसलाई आगामी राजनीतिक समीकरणको संकेत मानेका छन् भने कतिपयले विगतको असफल एकतालाई पुनर्जीवित गर्ने प्रयासका रूपमा हेरेका छन्। तर आजको वास्तविक प्रश्न नेताहरू एउटै मञ्चमा उभिनु होइन। सबैभन्दा ठूलो प्रश्न हो, के नेपाली कम्युनिस्ट आन्दोलनले विगतका कमजोरीबाट सिकेर आफूलाई नयाँ ढंगले पुनर्निर्माण गर्न सक्ने अवस्थामा पुगेको छ, वा फेरि पनि संगठनात्मक एकताको बहसले गहिरा वैचारिक र संस्थागत प्रश्नहरूलाई ओझेलमा पार्नेछ? 2074 सालमा एमाले र माओवादी केन्द्रको एकीकरणले नेपाली राजनीतिमा ऐतिहासिक जनादेश प्राप्त गरेको थियो। त्यो जनादेश केवल दुई पार्टीको राजनीतिक सफलता थिएन, त्यो स्थिरता, सुशासन र दीर्घकालीन नीति निर्माणप्रतिको जनविश्वासको अभिव्यक्ति पनि थियो। जनताले राजनीतिक अस्थिरताको अन्त्य, विकासको गति र प्रभावकारी शासनको अपेक्षा गरेका थिए। तर केही वर्षमै त्यो एकता टुट्यो। यसले एउटा महत्त्वपूर्ण बहस जन्मायो। के समस्या केवल व्यक्तिहरू बीचको मतभेद थियो वा विचार, संगठन, नेतृत्व शैली र संस्थागत संस्कारमा रहेका गहिरा चुनौतीहरू थिए? यही प्रश्नको स्पष्ट उत्तर नखोजी आज फेरि एकताको बहस सुरु हुनु स्वाभाविक रूपमा धेरै जिज्ञासाको विषय बनेको छ। राजनीतिक इतिहासले देखाएको एउटा महत्त्वपूर्ण तथ्य के हो भने कुनै पनि आन्दोलन केवल संगठनको आकारले बलियो हुँदैन। विचार, नीति, संस्थागत संस्कृति र जनविश्वास नै त्यसको दीर्घकालीन आधार हुन्छ। यदि ती प्रश्नहरू कमजोर भए भने ठूलो संगठन पनि लामो समय टिक्न कठिन हुन्छ। त्यसैले आजको बहस केवल पार्टीहरू जोडिने वा छुटिने विषयमा सीमित रहनु पर्याप्त हुँदैन। मूल बहस यो हुनुपर्छ कि विगतमा देखिएका चुनौतीहरू समाधान गर्न कस्ता संरचनागत परिवर्तन आवश्यक छन्। आज नेपालका कम्युनिस्ट दलहरूलाई लिएर सार्वजनिक रूपमा उठ्ने एउटा प्रमुख प्रश्न विचार र व्यवहार बीचको सम्बन्धसँग जोडिएको छ। कम्युनिस्ट आन्दोलनले वर्गीय न्याय, सामाजिक समानता, उत्पादनमूलक अर्थतन्त्र र जनमुखी राज्यको अवधारणालाई आफ्नै वैचारिक आधार मानेको छ। तर व्यवहारमा आर्थिक नीति, विकासका प्राथमिकता, सत्ता सञ्चालनको शैली र प्रशासनिक अभ्यासमा अन्य मुख्य राजनीतिक शक्तिसँग कति फरक देखिन्छ भन्ने विषयमा व्यापक बहस भइरहेको छ। यो बहस कुनै दल विशेषको आलोचना मात्र होइन, लोकतान्त्रिक व्यवस्थामा राजनीतिक दलहरूको विश्वसनीयतासँग सम्बन्धित स्वाभाविक प्रश्न पनि हो। त्यसैगरी नयाँ पुस्ताको बदलिएको राजनीतिक चेतलाई बुझ्नु आज सबै राजनीतिक दलहरूको साझा चुनौती बनेको छ। अहिलेको युवा पुस्ताले इतिहासको सम्मान गर्न सक्छ, तर उसले भविष्यका अवसरहरूको पनि खोजी गर्छ। रोजगारी, गुणस्तरीय शिक्षा, प्रविधिमा पहुँच, उद्यमशीलताको वातावरण, सुशासन र पारदर्शी राज्य प्रणाली जस्ता विषयहरू अहिलेका युवाको प्राथमिक चासो बनेका छन्। यस्तो अवस्थामा राजनीतिक दलहरूले आफ्ना वैचारिक आधारलाई समकालीन आवश्यकता र बदलिदो सामाजिक आर्थिक वातावरणसँग कसरी जोड्छन् भन्ने विषय अत्यन्तै महत्त्वपूर्ण हुन्छ। आन्तरिक लोकतन्त्र पनि अर्को महत्त्वपूर्ण प्रश्न बनेको छ। कुनै पनि राजनीतिक सङ्कटको जीवन्तता त्यसले नयाँ नेतृत्वलाई कति अवसर दिन्छ, फरक मतलाई कति सम्मान गर्छ र निर्णय प्रक्रियालाई कति संस्थागत बनाउँछ भन्ने कुरामा निर्भर हुन्छ। अनुभव र नेतृत्वको निरन्तरताको आफ्नै महत्त्व हुन्छ, तर त्यससँगै नयाँ पुस्तालाई अवसर दिने प्रणाली पनि बलियो हुनुपर्छ। नेतृत्वको विकास खुला प्रतिस्पर्धा, योग्यता र सङ्गठनात्मक योगदानका आधारमा हुन सकेमा मात्र राजनीतिक संस्थाहरू दीर्घकालीन रूपमा सक्षम र प्रभावकारी बन्न सक्छन्। यससँगै सार्वजनिक विश्वासको प्रश्न पनि जोडिएको छ। लोकतान्त्रिक व्यवस्थामा जनविश्वास कुनै घोषणाले मात्र कायम रहँदैन। त्यो विश्वास पारदर्शी निर्णय, उत्तरदायित्व, नीति कार्यान्वयनको प्रभावकारिता र संस्थागत सुधारबाट निर्माण हुन्छ। जब राजनीतिक दलहरूले आफ्ना कमजोरीको समीक्षा गर्छन्, आलोचनालाई स्वीकार गर्छन् र सुधारका लागि ठोस कदम चाल्छन्, तब मात्र उनीहरूका घोषणाहरूलाई जनताले विश्वासका साथ हेर्ने आधार तयार हुन्छ। अन्तत कम्युनिस्ट एकताको बहसलाई केवल सङ्गठनात्मक दृष्टिकोणबाट हेर्नु पर्याप्त हुँदैन। त्यो बहससँगै विचारको स्पष्टता, संस्थागत सुधार, आन्तरिक लोकतन्त्र, नेतृत्वको नवीकरण र बदलिदो समाजसँग संवाद गर्ने क्षमताको पनि समान रूपमा समीक्षा हुनु आवश्यक छ। कुनै पनि राजनीतिक आन्दोलनको दीर्घकालीन सफलता केवल चुनावी अङ्कगणितमा निर्भर हुँदैन। त्यो जनविश्वास, नीति कार्यान्वयन, लोकतान्त्रिक संस्कार र समय अनुसार आफूलाई रूपान्तरण गर्ने क्षमतामा आधारित हुन्छ। त्यसैले आज उठिरहेका प्रश्न केवल कम्युनिस्ट एकता हुन्छ कि हुँदैन भन्ने मात्र होइन। अझ गम्भीर प्रश्न यो हो कि यदि एकता हुन्छ भने त्यसले नेपाली राजनीतिमा गुणात्मक परिवर्तन ल्याउने आधार तयार गर्छ कि गर्दैन। किनभने इतिहासले देखाएको छ, सङ्गठनात्मक एकता आफैमा अन्तिम लक्ष्य होइन। त्यो जनताप्रतिको उत्तरदायित्व, स्पष्ट नीति र प्रभावकारी शासन मार्फत मात्र अर्थपूर्ण बन्न सक्छ। सुरक्षाको नाममा विभाजन, समानताको नाममा पृथकीकरण र जनहितको नाममा राज्य कोषमाथि थप आर्थिक भार। सरकारले आफ्नो 100 दिन कार्यसूचीको उपलब्धिका रूपमा महिलाका लागि निशुल्क ‘ब्लु बस’ सञ्चालन गर्ने तयारीलाई अन्तिम चरणमा पुर्याएको छ। तर प्रश्न के हो भने के सार्वजनिक यातायात असुरक्षित भएकाले महिलालाई छुट्टै बसमा राख्नुपर्ने अवस्था आएको हो वा राज्य आफ्नो मूल दायित्वबाट पन्छिन खोजिरहेको छ? यदि बस, सडक र सार्वजनिक स्थल सुरक्षित बनाउन नसक्ने हो भने भोलि महिला, ज्येष्ठ नागरिक, विद्यार्थी र अन्य समुदायका लागि पनि छुट्टा छुट्टै सार्वजनिक सेवा सञ्चालन गर्ने हो। आखिर समाधान असुरक्षाको अन्त्य हो कि नागरिकलाई वर्गीकरण गरेर समस्यालाई लुकाउने प्रयास? सार्वजनिक नीति समस्याको दीर्घकालीन समाधानका लागि निर्माण गरिन्छ, लोकप्रियताको क्षणिक प्रदर्शनका लागि होइन। तर वार्षिक करोडौं रुपियाँ राज्य कोषबाट खर्च गरेर सीमित रूपमा केही बस सञ्चालन गर्नु कति प्रभावकारी हुन्छ भन्ने प्रश्न अहिले विज्ञदेखि सर्वसाधारणसम्मले उठाइरहेका छन्। महिलामाथि हुने दुर्व्यवहार रोक्ने उपाय छुट्टै बस होइन, सम्पूर्ण सार्वजनिक यातायातलाई सुरक्षित बनाउने कानुनी कठोरता, प्रभावकारी निगरानी, आधुनिक प्रविधि र जवाफदेहिता राज्य संयन्त्र हो भन्ने तर्क झन बलियो बन्दै गएको छ। यदि अपराधीलाई नियन्त्रण गर्न नसक्ने राज्यले पीडितलाई नै छुट्टै बसमा सार्न थालेको हो भने त्यसलाई समाधान भन्न मिल्छ कि राज्यको असफलताको औपचारिक स्वीकारोक्ति? आज बहस ब्लु बसको रङमाथि होइन, राज्यको सोचमाथि छ। महिलालाई समाजको मूल प्रभावभित्र सुरक्षित बनाउने कि सुरक्षाकै नाममा छुट्टै घेराभित्र सीमित गर्ने? सार्वजनिक यातायातलाई सबैका लागि सुरक्षित बनाउने कि केही बसलाई मात्रै सुरक्षित घोषणा गरेर बाँकी प्रणालीलाई यथावत छोड्ने? राज्य कोषबाट थपिने करोडौं रुपियाँले दीर्घकालीन सुधार ल्याउने हो कि सस्तो लोकप्रियताको अर्को अध्याय लेख्ने? यिनै गम्भीर प्रश्न, नीतिगत बहस र यसको सम्भावित सामाजिक प्रभावको विश्लेषणसहित प्रस्तुत छ यो विशेष रिपोर्ट।
सरकारले 100 दिने कार्यसूचीको महत्वाकांक्षी कार्यक्रम भन्दै महिलाका लागि निशुल्क ब्लु बस सञ्चालन गर्ने तयारी अन्तिम चरणमा पुर्याएको छ। साझा यातायातका 40वटा विद्युतीय बसमध्ये 8वटालाई निलो रङमा रूपान्तरण गरी काठमाडौँ उपत्यकाका चक्रपथ, बुढानीलकण्ठ र नागढुङ्गा रूटमा गुडाउने यो योजनाले सतही रूपमा महिला हितको कुरा गरे पनि यसको भित्री पाटो भने नीतिगत अपरिपक्वता, आर्थिक अनुत्पादकत्व र सामाजिक विभेदको गम्भीर नमुना बनेको छ। वार्षिक कम्तीमा 3 करोड रुपैयाँको थप बजेट सुनिश्चितताका लागि अर्थ मन्त्रालयमा प्रस्ताव पठाइसकिएको यो योजनाले नागरिक समाज, लैङ्गिक विज्ञ र सार्वजनिक यातायातका अभियन्ताहरूबाट तीव्र आलोचना खेपिरहेको छ। वास्तवमा सार्वजनिक यातायातमा महिलामाथि हुने हिंसा र असुरक्षा अन्त्य गर्ने उपाय उनीहरूलाई समाजबाट अलग्याएर विशेष टापुमा राख्नु होइन। सरकारको यो अवधारणा सार्वजनिक स्थानहरू, बस, सडक, पार्क, रेस्टुरेन्टलाई सबैका लागि सुरक्षित र जवाफदेही बनाउन काम गर्नुभन्दा पनि महिलाका लागि छुट्टै व्यवस्था गरेर पन्छिने सङ्कुचित सोचबाट निर्देशित देखिन्छ। विज्ञहरूका अनुसार यसले पुरुषहरूलाई सार्वजनिक स्थलमा सभ्य र मर्यादित व्यवहार गर्न सिकाउने वा कानूनको प्रभावकारी कार्यान्वयन गर्ने दायित्वबाट राज्यलाई पछाडि धकेल्छ। उल्टै यसले महिलाहरूलाई नै समाजको मूल प्रवाहबाट छेकबार लगाएर अलग्याइएको समाज निर्माण गर्ने पुरातनवादी मानसिकतालाई संस्थागत गर्छ। के निर्णय गर्ने तहमा बसेका नेता र कर्मचारीहरू आफ्ना छोरीहरू भोलि यस्तै विभक्त र असुरक्षित समाजमा हुर्क्युन् भन्ने चाहन्छन्? यो नीतिले समाजलाई अझ बढी लैङ्गिक रूपमा विभाजित बनाउने जोखिम निम्त्याएको छ। अर्कोतर्फ यो योजनाको व्यवहारिक र आर्थिक पाटो उत्तिकै फितलो छ। साझा यातायातले तय गरेका रुटहरूमा महिलासँगै यात्रा गर्ने पुरुष वा अन्य यात्री, जस्तै आमासँग यात्रा गरिरहेका नाबालक छोरा वा बिरामी बुबालाई अस्पताल लैजाँदै गरेकी छोरीका हकमा के गर्ने भन्ने बारे अहिलेसम्म कुनै नीतिगत स्पष्टता छैन। यस्तो अन्यलले बुकिङ र यात्राका क्रममा दैनिक रूपमा विवाद र व्यवहारिक झन्झट मात्र निम्त्याउने निश्चित छ। त्यस्तै राज्य कोषमा थपिने वार्षिक 3 करोड रुपैयाँको खर्चलाई हेर्ने हो भने यो योजना अत्यन्तै अनुत्पादक देखिन्छ। उपत्यकाका सीमित रूटमा गुड्ने 8वटा बसले समग्र महिला जनसङ्ख्याको कति प्रतिशतलाई समेट्न सक्छ? निश्चित रूपमा यो समुद्रमा एक थोपा पानी जस्तै मात्र हुनेछ। यो बजेटलाई केही सीमित बसमा खन्याएर सस्तो लोकप्रियता कमाउनुको सट्टा उपत्यकाभर चल्ने सम्पूर्ण सार्वजनिक सवारी साधनहरूमा क्लोज सर्किट सीसीटीभी क्यामेरा जडान गर्न, सडकमा रात्रिकालीन बत्तीको व्यवस्था गर्न र सुरक्षाकर्मीको सघन परिचालन गरी समग्र सार्वजनिक यातायात प्रणालीलाई नै महिला मैत्री र सुरक्षित बनाउन उपयोग गरिएको भए त्यसको दीर्घकालीन र व्यापक प्रभाव पर्ने थियो। तसर्थ सातै प्रदेशमा 25वटा बस पुर्याउने लक्ष्य राखेको सरकारको यो ब्लु बसको अवधारणा उद्देश्य र ढङ्ग दुवै नपुगेको एउटा कच्चा निर्णय साबित हुँदैछ। यसले न त महिलालाई वास्तविक सुरक्षा दिन्छ, न त राज्यको लगानीको सही सदुपयोग नै गर्छ। यो त केवल नीतिगत हतारो र सस्तो पिपुलिजमको एउटा प्रतिनिधि उदाहरण मात्र बन्न पुगेको छ।
दर्शकवृन्द, आजका लागि हाम्रो सरोकार यति नै। हामी विश्वास गर्छौँ लोकतन्त्रमा प्रश्न गर्नु विरोध होइन, जवाफदेहिता सुनिश्चित गर्ने सबैभन्दा बलियो माध्यम हो। त्यसैले तथ्य, प्रमाण र निष्पक्ष विश्लेषणका साथ जनचासोका विषयलाई निरन्तर उठाइरहनु नै हाम्रो प्रतिबद्धता रहनेछ। तपाईँका सुझाव, प्रतिक्रिया र सरोकारहरू हामीसँग निरन्तर पुगिरहुन्, किनकि तपाईँको आवाज नै हाम्रो प्राथमिकता हो। आजका लागि यो कार्यक्रम यहीँ टुङ्ग्याउन अनुमति चाहन्छु। फेरि अर्को समसामयिक विषय, नयाँ तथ्य र गहिरो विश्लेषणका साथ हाम्रो सरोकारमा पुनः भेट हुनेछ। हवस् त, नमस्कार।